Everyone, welcome back to my another vlog. I fine, हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। घाम टाढा यता परेकोले म घुमिरहेको छु। अनि जस्ट अनि आज चाहिँ next day and 3 days for room making होइन, चट्ट पाराले। अनि आज चाहिँ रुमको यस्तो यहाँनिर लिउन हान्नु परिरहेछ। अनि रातारात हामीले चाहिँ यहाँ सोलिङ गरेर पनि होइन, त्यो माथिल्लोपट्टिको बारेर पनि होइन, चकाचक बनाइसक्यौँ। अनि मैले चाहिँ यहाँ के हेल्प गरिनँ, जस्ट अङ्कलहरूले यहाँनिर यस्तो बनाइसक्नु भएछ। एभ्रिवान, हिजो जस्तो हामी चाहिँ माथि जानलाई परेन। जस्ट हाम्रो प्रोजेक्ट भनेको चाहिँ यहाँनिर हुन्छ, यहाँनिर बनाउनेवाला छ, यहाँ काट्नेवाला छ यहाँ घाँस होइन, माथि जानुपर्छ। एभ्रिवान होइन, अङ्कलले चाहिँ उहाँ काट्नलाई लाग्दै हुनुहुन्छ बाँस होइन, जस्ट देख्न सक्नुहुन्छ। यो बाँस काट्नुमा चाहिँ एउटा सिक्रेट छ क्या। जस्ट यो घर, यो बाँस माग्ने घर धनीको होइन, श्रीमानलाई चाहिँ थाहा छैन क्या। श्रीमानलाई सोधेर खासमा बाँस काट्नुपर्ने, हामीले आमालाई सोधेँ होइन, आमाले भन्नुभयो चुपचाप एक दुईवटा बिचको काट, बाजेले थाहा पायो भने मार्छ, कुट्छ, कराउनुहुन्छ, त्यो टाइपको भन्नुभएको छ। के कस्तो हुन्छ थाहा छैन है, गाली खानुपर्ने हो या होइन होइन, तर सोध्नु चाहिँ सोधेको, तर आमालाई सोधेको होइन। जसले चाहिँ मजाले काट्दै हुन्छ, यताबाट देख्न सक्नुहुन्छ। चियडे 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 लाएर होइन, जगास तरिकाले देख्न हुन्छ। बिचरा कति दुखेको होला है बाँसलाई, टोटेरोलाई। अनि यो हामीले चाहिँ बाँस काटेर त्यहाँनिर अब यो हुन्छ नि, यसको मुकुट लगाइदिनु पर्ने हुन्छ कि यसको यहाँनिर दुलोमा खप्प खप्प हालिदिनु पर्छ, थाहै हुँदैन बाजेलाई। अनि थाहा त के नहुनु, आफ्नो बाँस हो होइन, थाहा त 100% हुन्छ, म अहिले पनि लेखेर दिन्छु, तर यो बाँस केमा लेखेर दिनु हौ। ल त guys, we are going for school है। म चाहिँ अहिले जानेवाला छु, स्कुल जान्छु होला सायद होइन आज। मिस्टेकली काकाहरूले गरिहाल्नुहुन्छ काम घरमा, बाल छैन। ए, एकछिन एकछिन, ए मामा पो रहेछ। यो यसमा चाहिँ होइन, हामीले यहाँ मुकुट लगाइदिनु पर्ने हुन्छ यसलाई बाँसमा है, यसरी लाउनुपर्छ अहिले। यसरी यहाँ स्वाट्ट छिराउनुपर्छ यसरी होइन। झन्डै मलाई पो हानेर। हँ? ल ल, त्यहाँ चाहिँ मैले लगाइसकेको मुकुट, अब यसमा यहाँ लाउनु पर्ने हुन्छ कि हामीले चाहिँ। यसलाई त नर्मली यस्तो गरिदिँदा पनि हुन्छ। ए होइन, ए होइन। सो एभ्रिवान, यहाँ चाहिँ किचन बन्नको लागि रेडी हुँदैछ, यता देख्न सक्नुहुन्छ। जगास पाराले खन्दै हुनुहुन्छ खाल्डो चाहिँ। सर्ट लगाएर यहाँ चाहिँ जोइन्ट भइसकेको छ। सर्ट पाराले मामा पनि आउनुभएको छ। मामा हेलो गरिदिनु न त। क्या क्युट देखिरहेको छ हेर्नु, मलाई पनि राम्रो देखेको होला होइन? हँ?
खतरा।
मामालाई पनि क्या ह्यान्डसम देखिरहेको छ आम्मा मामा। आज त मामा, आज त राम्रो कमाइ हुन्छ है मामा।
हो।
यता मम्मी हुनुहुन्छ, जिरुक्क उठेर। यता अङ्कल हुनुहुन्छ।
भिडियो बनाएको बनाएको।
बाजे यता हेर्नु यता, ए ह्यान्डसम बाजे रे भाइ साहब। तर गालाको चाउरीपनहरू पनि देख्दो रहेछ क्या। स्कुल जान लागेको छु, अब केही समयपछि म भेट्नेवाला छु है त, 2-3 घन्टापछि। ल है त, let's go guys. Content मिल गयो रे कन्टेन्ट। गाइज, 2 घन्टापछि फेरि भेट्दैछु। हाई स्कुल गएर चाहिँ आइसकेपछि म अलिकति छिटो आइदिएको, हाजिर बनाएर, हाजिर बनाइन भनौँ न, बनाइदिन्छु भन्दै थियो साथीले, के गर्छ, आउनु चाहिसक्यो स्कुलबाट पनि, काम छ नि त घर, त्यही भएर हेड सरलाई सोधेर आइदियो क्या। बिचरा मेरो काकालाई गाह्रो छ, एक्लै काम गरिराख्नु भएको रहेछ। म स्कुलबाट आएको, काका मस्त एक्लै काम गरिराख्नु भएको छ है काका, कट्टु र भेस्टमा। खोइ हो यो बाजे माथि। सो एभ्रिवान, हामी चाहिँ चट्ट लगाएर हामी चाहिँ अहिले यहाँनिर अटोमा ढुङ्गा टिप्न आएको छौँ। चट्ट देख्न सक्नुहुन्छ अटोमा होइन, यो काम नलागेर वेस्ट भएको ढुङ्गाहरूलाई चाहिँ हामीले यहाँ हाल्दैछौँ। के कस्तो हुन्छ होइन, स्लोपको लागि क्या पुगेन नि त, त्यही भएर। ल त जग्गा। आन्टीले चाहिँ माटो लान आँट्दै हुनुहुन्छ, जस्ट भित्रतिर माटो हेर्दै हुनुहुन्छ, भर्दै हुनुहुन्छ बाल्टिनमा। जोगा तरिकाले मेरो काका एक्लै काम गरिराख्नु भएको छ जस्ट होइन। यो बालु हो कि माटो हो, कमेन्ट गर्नु होला है। मलाई त माटो जस्तै लाग्छ यार। कलेक्ट गर्दै हुनुहुन्छ क्या अङ्कलले चाहिँ।
जगास तरिकाले है। यसलाई नै हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ क्या। स्कुलको टिफिन पनि भयो जस्तो लाग्यो है। स्कुलमा पनि टिफिन भइसक्यो जस्ट होइन अहिले चाहिँ। ल त let's go guys, अब यसलाई हामीले मसला बनाएर त्यसो चाहिँ युज गर्नुपर्ने हुन्छ क्या। ल त जगास तरिकाले सिम काका कहाँ लगेर हाल्ने, यसलाई राख्ने फिट्ने भित्र लानुपर्ने हुन्छ। हामीले चाहिँ बोकेर अब यसलाई बोरामा होइन हालेर स्याटो पाराले जगास तरिकाले कि अटोमा हालेर लाने हो अरे क्या। ल त let's go guys, let's go let's go let's go let's go होइन, let's start everyone. Just मैले चाहिँ यो काम गर्नु परिरहेको छ लेबरको है, मस्त तरिकाले है, एक हातले यो चाहिँ हामीलाई भित्र लान लाग्दैछौँ लोड गरेर यसमा जगास तरिकाले है काका, मजा आउँछ बोक्नलाई चाहिँ। एभ्रिवान जस्ट लगाएर जस्टसँगले चट्ट लगाएर अनि यहाँनिर स्लोप गरिरहेको छौँ हामीले। यहाँनिर चाहिँ यसलाई यहाँ हाल्नुपर्ने, अनि धारामा पानी नै आएको छैन क्या, आएको छैन है। यो प्रब्लम हो क्या, धारा भएपछि यस्तै प्रब्लम हुनसक्छ। कलभन्दा एडभान्टेज पनि छ तर डिसएडभान्टेज पनि छ। जस्ट यहाँनिर चाहिँ बालुवा थुपारिसकेको छ। अब यो सिमेन्ट छ, सिमेन्टलाई मिक्स सिक्स गरेर होइन, अनि फेरि यसलाई चाहिँ मसला भनिन्छ, मोटार भनिन्छ जस्ट इङ्ग्लिसमा चाहिँ, नेपालीमा मोटार मसला होइन। यता पनि स्लोप छ, अनि चट्ट लाएर यहाँ पनि लाउँदै हुनुहुन्छ आधी होइन। यसलाई माटोले नि सिमेन्टको कहिले लाउने दिन आउँछ, आउनु चाहिँ आउँछ। अनि जगास तरिकाले सिमेन्ट के अरे सिमेन्ट प्लस बालुवा मिक्स गरेर मोटार बन्छ। मोटार भनेपछि त्यहाँ हालेपछि पिसिसी हुन्छ है त, कङ्क्रिट बन्छ, पिसिसी हुन्छ होइन।
कालो हुन्छ अनि।
एभ्रिवान फाइनली हामी चाहिँ अहिले आएको छौँ जस्ट खोलामा होइन, पुवारे खोला देख्नुहुन्छ। अनि यहाँनिर चाहिँ पानी भरेको छौँ, किन भन्दाखेरि लिप्नको लागि अलिकति पानी पुगिरहेको थिएन, धारामा पनि पानी आएन, त्यसैले गर्दाखेरि खोला आइदियो अटो लिएर, हल्का अटोलाई पनि चम्काइदिइसकेको छौँ। यहाँ चाहिँ अलिकति मैले धुन बिर्सेछु। फाइनली गाइज होइन पानी चाहिँ आइसक्यो है, जगास तरिकाले पानी चाहिँ ल्याइसक्यौँ, पानी ल्याइसकेको छौँ। अझ ड्रममा खल्याएर फेरि लिन जानुपर्ने हुन्छ जस्तो लागिरहेको छ मेरो सोचाइ चाहिँ। काका के गर्दै हुनुहुन्छ? मिहिनेत गर्दै हो?
भाँडाकुँडा खेल्ला
ल ठिक छ काका, मिहिनेत गर्ने एक दिन सफल हुन्छ।
आइज खेल्न।
यस्तो यस्तो मिहिनेत गर्नु सफल भएपछि यहाँनिर बन्छ खासमा भन्नुपर्दा। जगास तरिकाले मम्मीहरूले यहाँ यति आधी लिपिसक्नु भएछ, आधीभन्दा धेरै। आन्टी सन्चै हुनुहुन्छ? उहाँ चाहिँ मेरो सोल्टिनीको मम्मी है, जगास तरिकाले। अनि यहाँ लिप्न बाँकी नै छ, यता पनि यहाँ पनि लिप्नुहुन्छ, अनि यतातिर पनि लिप्नुहुन्छ।
यहाँ नदेखा मलाई चाहिँ।
जस्तोसुकै होस् हौ, मान्छे हो या जसुकैले जेसुकै सोचोस् त, मेरो मम्मी हो। बा तिमीहरूलाई के कमेन्ट गरेको छैन हान्दिनँ। अनि 10 तरिकाले यहाँनिर चाहिँ अब यति बाँकी छ, 10 2-3 मिटर होला, 2 मिटर रेसियोमा हेर्नु पर्दाखेरि चाहिँ त्यस्तो त्यस्तै। अब ड्रम ल्याएर पानी कहाँ राख्ने? ड्रम ड्रम कहाँ राख्ने?
त्यो ल्याएर राख्नु।
त्यही यहाँ बोकेर कसले ल्याउँछ अनि फेरि
नभए चाहिँ।
आउँदै त ड्रम राखिन्छ, अनि त्यसपछि त्यहाँनिर राखिन्छ। ल त जगास गाइज। गुग पिसेको काठ त काम लाग्छ भने यो खोलाबाट ल्याएको पानी किन काम लाग्दैन भनेर होइन, यसले चाहिँ हामीले अब खोर सफा गर्न आँट्दैछौँ। जस्तो हुन्छ सफा गर्न लाग्दै हुनुहुन्छ मम्मीले चाहिँ, म पानी ल्याइदिने काम गर्छु है जस्ट तरिकाले होइन। हेर्नु होइन, अब चाहिँ 4वटा मात्र बच्चा खाएको बेचिसकेकोहरू माउ यत्रो छ। यहाँनिर अर्को पनि एउटा सुँगुर एड भएको छ यहाँ देख्नुहुन्छ है। कत्रो कराएको थियो राम राम, एउटा गाडी गराउँछ नि त्यो महँगो महँगो वाला कारहरू, त्यस्तै कराएको क्या हो। त्यस्तै अब नयाँ ट्रेन्डिङमा निकालेको थियो नि एउटा कार होइन, त्यस्तै टाइपको क्या, थारहरूको जस्तो टाइपको एउटा कार थियो। मैले देख्नु धेरै यस्तै आयो कार। एभ्रिवान सेकेन्ड टाइम पनि हामी आइसकेको छौँ खोलामा चट पाराले होइन, जस तरिका देख्न सक्नुहुन्छ मस्त तरिकाले। फेरि ड्रम लिएर आइसकेको छौँ, फेरि पानी भरेर फेरि हामी लाग्नुपर्ने हुन्छ। Let's go guys. Everyone finally पानी लिएर आइसक्यो। मेरो बहिनीलाई चाहिँ म बोक्नेवाला छु। हेलो गरिदेऊ न। हेलो सुरुली, चिसो आएको छ अब नानी त चिसो हुने होला,
चिसो न चिसो हातले। त्यो भित्र त्यहाँ पछाडि छ, त्यो अलि अगाडि त्यसले समातेको त्यसमा गर।
रुने अब। पानी लिएर पनि म आइसकेको छु यतातिर होटलतिर चाउमिन लिनको लागि। कपडा पुरै चिसो हेर्नु न, सब पानी भरेर है। पानी चाहिँ उहाँ छ गाडीमा भनेपछि गाडी चाहिँ उहाँ छ, गाडी अटो है। चाबी यहाँ छ, फेरि चाबी पनि एक थुप्पा भयो यहाँ, सबै नङ पलिस भए नङ कटर होइन, उहाँ कानको यताउता निकाल्ने सबै यहाँ छ। जस्ट गाडीको चाबी चाहिँ यो छ है, गाडीको चाबी चाहिँ देख्नुहुन्छ ग्यास तरिकाले। ल त चाउमिन लिन आएको छु, चाउमिन लिएर जाउँ घरतिर। फाइनली लिइसकेँ मैले थुप्पा के अरे चाउमिन चाहिँ, सरी जस्ट के अरे के अरे भन्ने बानी भइसकेको थियो। चाउमिन चाहिँ अब लिएर जाउँ, यति धेरै छ क्या होइन, खाइ पनि सक्दैन होला जस्तो लाग्दैन। यसलाई चाहिँ म यहाँ राख्नु मिल्दैन खुट्टामा, फेरि अब यत्तिकै लिएर जानु पर्ला है।
म मिलाइहाल्छु नि जसरी तसरी होइन। यसलाई पछाडि राखिदिन्छु म, नझर्ला नि होइन, झर्दैन होला सायद लाग्छ मलाई लास्टसम्म। बाँधेन अलिक राम्रो भएर रहेछ। ल त भेटौँ। एभ्रिवान, यहाँ चाहिँ सोलिङ गर्न लाग्दै हुनुहुन्छ अङ्कलले, म पनि गर्छु होला मिलेर। अनि चाउमिन पनि ल्याएर खाएर पनि सकिसक्यो, खाइसक्यौँ होइन। जस्ट यहाँनिर सोलिङ ल्याएर है, सोलिङ गर्ने चाहिँ सिमेन्टले चाहिँ पुग्छ पुग्दैन, त्यत्तिकै चम्किँदैन, पुगेन भने ल्याउनुपर्छ है। यो चाहिँ कस्तो मजाले राख्यो नि। ल त बनाउँदैछौँ यसरी नै, चार्ज पनि छैन।
यसलाई पछि गर्नुपर्छ क्या यो इँटा जतिलाई।
सो एभ्रिवान, अब चाहिँ स्टार्ट हुन लागिसकेको छ मोटार बन्नलाई। मोटार होइन ए
खै के लिन गएको के गर?
ज्याबे लिन गएको, म त मोबाइल पो लिएर भिडियो बनाइरहेको टक्क पारेर होइन। माइन्ड डिस्ट्र्याक्सन भइरहेको छ, माइन्ड डिस्ट्र्याक्सन। ज्याबे लिन आएको थिएँ म, क्या काम गर्दै रे नानी। देख्नु हुन्छ यता हाम्रो काकाजीले मिक्सिङ गर्दै हुनुहुन्छ, सिमेन्ट मिक्सिङ गर्दै हुनुहुन्छ होइन, मस्त तरिकाले है, जगास तरिकाले है, देख्नुहुन्छ मिक्स गर्दै हुनुहुन्छ है। सो एभ्रिवान होइन, यहाँनिर चाहिँ यो सिमेन्ट होइन, बालुवा र सिमेन्टलाई चाहिँ यहाँनिर खुवाउनु परिरहेको छ पानी। जे चिजले पनि पानी खान्छ होइन, त्यसैले त बन्छ महारानी जग्गा तरिकाले। के भन्नुभएको अङ्कल? हो ल ठिक छ, इँटाहरू अलिअलि माथि माथि सारिदिनु त गाइज प्लिज। ल त गाइज, धेरै लामो भिडियो नबनाउँ, एकछिनमा भेटौँ। घोप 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 घोप।
अहिले त साहबले खाएको छैन, अहिले गएको थिएन।
यहाँ माटोलाई चाहिँ mixing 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 गरिसक्नु भएको छ, चट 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 लगाएर। यो दुनियाँ बदल्यो, म बदलेको छुइनँ, तर बाल छैन। ओ लिकेज भयो, लिकेज लिकेज, श्रिङ्केज एन्ड लिकेज। अब यो मसला चाहिँ हामीले चट्ट लगाएर यता हालेर त्यसपछि यहाँनिर चाहिँ स्लोपिङमा पिसिसिसिसी गर्नुपर्छ, प्लेन सिमेन्ट कङ्क्रिट चट्ट पाराले हुन्छ। क्या दामी भाइब आएको क्या, सनसेट हुन लाग्दैछ नि त, त्यही भएर होला होइन, जग्गा तरिकाले। Room making videos day 3 होइन गाइस, देख्नु
मसला लिएर आउँ त।
मसला यो के ब्रो डुप्लिकेट। सो एभ्रिवान, म चाहिँ अहिले जस्ट मासु लिन आएको थिएँ, त्यहाँ बन्दै रहेछ क्या, मासु बनाउँदै रहेछ जस्ट फ्यामिलीहरूलाई होइन। अनि त्यस्तै क्रममा जति बेला बन्ने टाइम हुन्छ त्यो टाइममा चाहिँ म यतातिर आइदिएको क्या, चटो लगाएर। यतातिर भन्दा नि मुर्कुचीको बोर्ड लेखेको ठाउँमा देख्न सक्नुहुन्छ मुर्कुची बजार होइन, देख्नुभयो होला नि है। देखेन भने अझै म देखाउँछु पख्नु ल। ए देख्नुभयो नि मुर्कुची बजार, सनसेट हुन लागेको छ, त्यही भएर कस्तो टल्किरहेको होइन, बादल पनि बवाल देखिरहेछ है। ल त let's go guys, मासु लिएर जाउँ एकैचोटि। सो एभ्रिवान, अहिले चाहिँ आइसकेको छु छिटो एन्ड मिठो तर बेस्ट चटपटे खान लागिरहेको छु है त। हुनुहुन्छ यता दिदी हुनुहुन्छ, यता भाउजू हुनुहुन्छ है। चटपटे एकदम बवाल छ, आउनु होला मिठो चटपटे। हाम्रो स्कुलको अगाडि, ठिक अगाडि है, पछाडिको गेटको अगाडि आउनु सक्नुहुन्छ है। सनसेट चाहिँ यस्तो बवाल हुन लागिरहेछ, बादलले छेलिरहेछ है त। मुखमा पानी आइसक्यो क्या चटपटे देखेर। ल खाइदिउँ है त गाइस, एकदम बवाल छ। सो एभ्रिवान होइन, पिसिसी भएको चाहिँ यहाँ बाहिर छ, अनि प्लस यहाँनिर चाहिँ बाँकी छ, अनि प्लस यति बाल्लो छ होइन, हुन्छ यहाँनिर बाँकी नै छ भनौँ न, अहिले गर्ने हो यो चाहिँ जस्ट यहाँनिर चाहिँ भइसकेको छ है त, देख्नुहुन्छ। राति छ, अनि नजिकबाट देखाउँछु म होइन, यो भर्खरै भएको देख्नु सक्नुहुन्छ है, पुरै गिलो गिलो नै छ क्या। यहाँ देख्नुभयो, गिलो नै छ क्या। अहिले भेटौँ है त गाइज। सो एभ्रिवान होइन, पछाडि चाहिँ पिसिसी भइसकेको छ पछाडि र अनि अगाडितिर होइन। बाँकी काम भनेको अहिले एकछिनमा गर्नुपर्ने छ खाना खाएर। ल है त, खाना खाऊँ अनि नेक्स्ट भ्लगमा भेटौँ एकछिन न। ल त, आज भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ।